म त्यहाँ बोलौँला र तपाईहरुको चाहना मेरो एड्सको छम्बा हा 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 भन्ने गीत सुन्न पनि तपाईहरुले खाना नाना छानाको प्रबन्ध हुनुपर्छ, राज्यले न्यूनतम ग्यारेन्टी गर्नुपर्छ भन्ने मान्यताको आधारमा जसरी आवाज बुलन्द गर्नुपर्ने हो त्यसरी गरिरहनु भएको छ। व्यवसाय गरी खान पाउनुपर्छ, व्यवसाय गर्नेले व्यवसाय गरी खान पाउनुपर्छ, त्यसको त्यो मागको सुनवाई हुनुपर्छ। ट्याक्स पे गरेको छ राज्यलाई, ट्याक्स पे गरिसकेपछि स्वाभाविक रूपमा त्यो राइट्सबाट वञ्चित गर्नु हुँदैन भन्ने मान्यता मेरो छ।
त्यहाँ हिँड्ने बाटो पाइँदैन, के त्यहाँबाट चाहिँ कोरोना सर्दैन? अहिले हाम्रो यस्तै प्रकृति फास्टफुड लगायत क्याफेहरू खुलिरहेका छन्।
हामीले कोरोना फुत्त फुत्त जन्माउनु होइन भने हाम्रो व्यवसाय किन बन्द गरिन्छ? हाम्रो व्यवसाय अविलम्ब खोल्न दियोस्। यो चामुण्डाहरूको जत्थाले हाम्रो व्यवसाय अविलम्ब खोल्न दियोस्। म यो विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
ल साथीहरू, पत्रकार साथीहरू, म पुण्य गौतम यो व्यवसायी साथीहरूको मागको सम्बोधन हुनुपर्छ भनेर यहाँ अलिकति माइक छ, म त्यहाँ बोलौँला र तपाईहरुको चाहना मेरो एड्सको छम्बा हा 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 भन्ने गीत सुन्न पनि तपाईहरुले यो रात्रिकालीन व्यवसाय यो सबै सुचारू हुनुपर्छ भन्ने मान्यता मैले राखेको छु। एकछिनपछि धैर्यताले सुनिदिनु होला। म हार्दिक सोलिडारिटी व्यक्त गर्नको निम्ति आएको, म यही मञ्चमै आफ्ना कुरा राख्छु। ल, केही एउटा गीतबाट सुरु गरौँ।
म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाका साथीहरूलाई एउटा राष्ट्रका यतिखेर राष्ट्रका सर्जक स्रष्टाहरू यतिखेर विचलित अवस्थामा हुनुहुन्छ। अन्य व्यवसाय चाहिँ सञ्चालन गर्न पाउने, तर हाम्रो रात्रिकालीन व्यवसाय रोधी साँझ चाहिँ यतिखेर अन्यलग्रस्त अवस्थामा छ। 9 बजीसम्म खोलिन्छ, तर प्रशासनले धरपकड गरे हुन्छ, हरेक कुराहरू समस्या हुन्छ, स्रष्टा सर्जकहरूलाई बाँच्न अलिकति अन्यल भइरहेको छ। त्यसैले अब निर्बाध रूपले चाहिँ रात्रिकालीन व्यवसाय रोधी क्लबहरू, डिस्को डान्सहरू, सम्पूर्ण व्यवसायहरू खोल्न पाउनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु सरकारको लागि।
पहिला गीतबाट जाउँ, अनि यता बस्नु।
र म बिचमा चर्चित गायक यादव श्रेष्ठजी हुनुहुन्छ, लगायत साथीहरू हुनुहुन्छ र सम्पूर्ण राष्ट्रप्रेमी लोकस्रष्टा साथीहरू हुनुहुन्छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ल घन्काइदिनु। यता अलिकति
हे आछौँ हामी हैकाली नेपाली भेषमा, गरी खान पाउनु छ यो देशमा। आछौँ हामी हैकाली नेपाली भेषमा, गरी खानु पाउनु छ यो देशमा।
ल चाबीको डान्स।
खानी हैकाली तिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खानी हैकाली तिरे धारो, माया लाउने डाँडैको चौतारो, माया लाउने डाँडैको चौतारो। ए कलाकारले हैकाली खाँदैनन् कहिले हार, हाम्रो आवाज सुन्देऊ है ए सरकार। कलाकारले ए हैकाली खाँदैनन् कहिले हार, हाम्रो आवाज सुन्देऊ है ए सरकार। पानी खानी ए हैकाली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो। उहाँ चाहिँ बाबा गीतका गायक यादव श्रेष्ठजी हुनुहुन्छ। जस्तै रमाइलो गीत, भट्ट्याउने गीत, बाबा गीतका गायक यादव श्रेष्ठजी गाउनुहोस्, एउटा दिनुहोस्।
हामी अलिकति छेउबाट गरौँ कि क्या हो?
असरको महिना भेटघाट पनि छैन, कहाँ गइथ्यौ र जेठभरि।
अलि ठुलो भलुम बढाउँ।
धेरैमा भेट भयो यो हिउँदैको माया, आउन बसौँ पेटभरि। दाजु आउन बसौँ पेटभरि। धेरै दिनमा आज पाइया छ दर्शन, कहाँ गएका थियौ मुटुको धड्कन।
धेरै दिनमा
यहाँ चाबी नाच्नु हो।
कागै राख्यौ मुटुको धड्कन, कागै राख्यौ मुटुको धड्कन। नमस्ते, हामी सम्पूर्ण दोहोरी कलाकार, रोदी कलाकार, रात्रिकालीन व्यवसाय सङ्घ सबै साथीहरू, यो हामी आज माइतीघरमा यो सुरुवात हो हाम्रो, यो सानो एउटा चाहिँ आन्दोलन, सानो आगो सानो सल्किँदैछ होइन।
ल म के भन्छु भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सङ्गीतको पक्षमा, साहित्यको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध पुण्य गौतम लगायत उसको टिमले हर हमेसा श्रमिक, मजदुर, इमान्दार मानिसहरू, देशभक्तको पक्षमा यही ठाउँमा धेरैचोटि आवाज बुलन्द गरेको छ, दर्जनौचोटि करापझाप भएको छ। चाहे त्यो राष्ट्रियताको मामिला होस्, चाहे जनताको विकासको सवाल होस्। आज पनि म के भन्छु भने मेरो यो भविष्यवाणी हो, अबको 15 दिनभित्र, कम्तीमा 7 दिन 15 दिनभित्र सबै व्यवसाय सुचारू हुनेछ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले कहाँ बोलाउनुहुन्छ मलाई? सिंहदरबारमा गएर मन्त्रीज्यू कहाँ भेट्नु पर्यो कि यहाँ बोल्नु पर्यो कि? पुण्य गौतम जहिले पनि श्रमिक व्यवसायीहरूको, नेपाली देशभक्तहरूको पक्षमा उभिन्छ। र चार्लीजी पनि हुनुहुन्छ, उहाँले एउटा प्यारोडी गाउने रे।
601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन्, पीडा बुझ्ने नेता अब कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला।
यहाँ भेटिएला। ल त्यसकारण अब तपाईँहरू पनि निर्धक्क छ आफ्नो काम गर्नु। व्यावसायिक साथीहरूले जो माग राख्नु भएको छ, जुन मुद्दा उठाउनु भएको छ, वास्तवमा रात्रिकालीन व्यवसाय गरेर खान पाउनुपर्छ, खाना नाना छानाको प्रबन्ध हुनुपर्छ, राज्यले न्यूनतम ग्यारेन्टी गर्नुपर्छ भन्ने मान्यताको आधारमा जसरी आवाज बुलन्द गर्नुपर्ने हो त्यसरी गरिरहनु भएको छ। म त केवल होस्टेमा हैस्य गर्नको लागि, उहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्नको लागि म पुण्य गौतम यहाँ खडा भएको हुँ। र हर हमेसा मेरो प्रतिबद्धता भनेको श्रमिकको पक्षमा हुन्छ, मजदुरको पक्षमा।
प्रतिबद्धता थियो भने तपाईँ किन बिचमै बिचमै उठेर हिँड्नुभयो?
त्यो कन्ट्रोभर्सीको कुरा नगर्नु न, मेन एजेन्डालाई तपाईँहरू डाइल्युट गर्ने अनि मुख्य विषय छायामा पार्ने। मैले तपाईँलाई भनिनँ, मेरो एउटा जरुरी मिटिङ छ, अङ्ग्रेजी टाइम जस्तो गरी मिटिङ सुरु हुन्छ, त्यहाँ नगई नहुने छ। त्यस कारणले गर्दाखेरि मैले आयोजक मित्रहरूलाई पनि आधी घन्टा म अलिक कुर्न सक्दिनँ, म हिँडिहालेँ भनेर हिँडेको हुँ। त्यसकारण कोही बात छैन, किनभने पुण्य गौतमले त कति बोल्यो कति बोल्यो, जीवनभरि हजारौँ हजार मञ्चमा सम्बोधन गरिसकेको छ। यही मञ्च पनि एउटा भव्य सभ्य मञ्च हो। र मैले तपाईँहरू मार्फत एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने यो व्यवसाय सुरक्षित हुनुपर्छ र सुरक्षित व्यवसायको पक्षमा हामी छौँ।
पुण्यजीको पछिल्लो अवस्थामा दोहोरी मोह बढ्दै गएको, तपाईँको दोहोरीमा गएको भिडियो पनि आउनु भएको
होइन, अब तपाईँहरूको असीम अनुकम्पा हो, कहिलेकाहीँ यसो दोहोरी साँझमा बोलाइदिनुहुन्छ, झलाक झुलुक पुगिन्छ, आफ्ना कुराहरू राखिन्छ। किनभने नेपाली गीत सङ्गीतको आत्मा भनेको लोक दोहोरी हो र लोक दोहोरीलाई मर्न दिनु हुँदैन, अगाडि बढाउनुपर्छ। हिजोको पुस्ताले पनि अगाडि बढाए, आजको पुस्ताले पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता म राख्छु। मलाई त्यसको इन्फर्मेसन पनि छ र यो मागको आवाज जसरी घनीभूत भएको छ, जसरी पुण्य गौतम नै आएर बोलिदिनु परेको छ, यसले गर्दा तपाईँ ढुक्क हुनुहोस्, यो व्यवसाय अवश्य पनि सुचारू हुनेछ, हुन्छ, हुनुपर्छ।
जस्तै
हजुर हेरिराख्नुहोस् न, भएन भने मलाई टेलिफोन गर्नु होला, मेरो विश्वास हो मेरो।
अहिलेसम्म भइरहेको छ, अहिलेसम्म उहाँले बोलेपछि भइरहेको छ।
9 महिना सुत्यो अझै कति सुत्ने भन्ने नाराहरू पनि छ, गरी खान त्यो सरकार भन्ने पनि छ। तपाईँ एउटा नेकपाको युवा नेताबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँको सरकारले चाहिँ उसमा चाहिँ के छ सरकारले सुधार?
होइन, अब सरकार भनेको सबैको हुन्छ, हाम्रो मात्रै हुँदैन। यसलाई राजनीतिकरण गर्नुभन्दा पनि अहिले कोरोना, लकडाउन आदि इत्यादिका कुराहरू आए बिचमा दूरी कायम गर्नुपर्ने एउटा आवश्यकता बोध पनि गरियो। त्यस कारणले गर्दा अब यो व्यवसायलाई अलिकति आँच पुग्यो, ठेस पुग्यो, करोडौँ करोड रेभिन्यू ट्याक्स कलेक्सन हुनुपर्ने ठाउँमा
यो व्यवसाय मात्रै होइन, सबै व्यवसाय धाराशयी भएको छ, त्यो विषयमा चाहिँ किन बोल्नुहुन्न?
सबैको बोलेको छु त, यहाँ आएर त यही विषयमा बोल्ने हो नि, जहाँ जे कुरा गर्ने हो त्यही कुरा गरिन्छ। अब अरूतिर अन्त चैतमा जन्त भने जस्तो चैतमा गुटुटु जन्त त गइँदैन। त्यसकारण जे बोल्नुपर्छ, जहाँ बोल्नुपर्छ, राइट टाइममा मैले बोलेको छु, बोल्छु।
उहाँहरूको चाहिँ कतिपय चाहिँ दोहोरी उसहरूको चाहिँ जस्तै श्रमिकहरूको चाहिँ खाने बस्नेमा पनि अहिले चाहिँ गाँसबास टुटेको छ भन्ने कुरो चाहिँ यो चाहिँ राज्यले अलिकति हेरिदिनु पर्ने, राज्यले अलिकति इन्सुरेन्स गरिदिनु पर्ने होइन र?
पर्छ पर्छ, सोसियल सेक्युरिटी चाहिन्छ, सोसियल सेक्युरिटी चाहिन्छ, प्रबन्ध गर्नुपर्छ, खाना नाना छानाको प्रत्याभूति गर्नुपर्छ, सबैलाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत, यो त फन्डामेन्टल राइट्सको कुरा हो।
सोसल सेक्युरिटी दिनुपर्ने होइन? यो त मौलिक अधिकारमा सुरक्षित गरेर मात्रै भएन नि त, खोइ व्यवहारमा देखिएन नि त पुण्यजी। तपाईँ किन यो प्रश्न हामीले गरिरहेको छौँ भने तपाईँ नेकपा युवा नेता हुनुहुन्छ र नेकपाको सरकार छ देशमा, तर त्यो
त म त्यही भन्न त आएको हो। आधारभूत रूपमा मजदुर किसानहरूको तपाईँले भन्नुभएको छ नि त, पुग्यो नि।
खोइ भन्नुभएको
मैले के भनिरहेको छु, 12 वर्ष रामायण पढाए सीता कसको जोही भने जस्तो बाउडिएको कुरा नगर्नुहोस्। मैले जे भनेको त्यो अर्थमा बुझ्नुहोस्। र उहाँको पनि केही कुरा होला, उहाँ पनि लोकदोहोरी गायक
होइन, तपाईँकै सीमित जस्तै अब पछिल्लो अवस्थामा चाहिँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको उसबाट, यो लोकदोहोरीको जुन एउटा रात्रिकालीन व्यवसायको तर्फबाट
होइन। मैले के भन्न चाहन्छु भन्दा पनि मेरो स्पष्ट मत छ कि व्यवसाय गरी खान पाउनुपर्छ, व्यवसाय गर्नेले व्यवसाय गरी खान पाउनुपर्छ, त्यसको त्यो मागको सुनवाई हुनुपर्छ। ट्याक्स पे गरेको छ राज्यलाई, ट्याक्स पे गरिसकेपछि स्वाभाविक रूपमा त्यो राइट्सबाट वञ्चित गर्नु हुँदैन भन्ने मान्यता मेरो छ।
केही साथीहरू
उहाँले एउटा दोहोरिनी हो कि के गाइदिने रे, ल
हजुर
चार्लीजीले भूमिका नबादिकन गाउनु न,
नयाँ
आउँ नगर्नु।
त्यही प्यारोडी गायो हुन्छ।
चार्लीलाई चाहिँ पछिल्लो अवस्थामा पुण्य गौतमको चम्चे भनेर पनि परिभाषित
होइन, यो चम्चे सम्चे भन्ने केही नै होइन, चार्ली हो। अब त्यो सबैलाई थाहा भएको आफ्नै।
उहाँ आफ्नै हातले भात खानुहुन्छ, उहाँलाई चम्चाको जरुरी
चम्चा मलाई चाहिँदै चाहिँदैन, मैले अहिलेसम्म चम्चाले भात पनि खाएको छैन होइन।
विषयवस्तुतिर जाउँ ल, योतिर पछि पर्छ,
त्यो भएको भएर तपाईँको अब एक प्रकारले यहाँ आउनुको कारण के हो भन्नुहुन्छ भने अब म एउटा लोकदोहोरी गायक पनि हो होइन।
भूमिका नपार्नु
त्यो भएर म अब छोटो गीत पनि गाउँछु, तर अब अहिले यो अवस्थामा प्यारोडी नै गाउँदा ठिक हुन्छ हेर्नुहोस् होइन, किनभने अब यो जनताले मागिरहेको प्यारोडी हो। त्यही भएर मैले त्यो 601 सुशीलेको भन्ने प्यारोडी नै म गाउँछु, किनभने यो जनताको माग हो।
ल
601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कहिले सुनिदिन्छ।
सबैले गाउँ। ए
घुस खाने नेताहरू धेरै धेरै आउँछन्, बुढा बुझ्ने नेता अब कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला।
यहाँ भेटिएला। ए
ढुकुटीको बजेट रात रात घरको छ हरिमा, ढुकुटीको बजेट रात रात घरको छ हरिमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटेला, हो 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 जनताको दिलको घाउ
जस्तै पुण्य गौतम पुण्यजी उता मात्र हेरिराख्नु छ, पुलिसको भ्यान आउनु भयो क्या, पुलिस कहिले त्यहाँबाट हुन्छ भनेर
कति बजे मिटिङमा जाने अब समय हुन्छ नि त।
कहिले मेटेला।
त्यसैले अब साथीहरू कति पनि विलम्ब नगरिकन म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने रात्रिकालीन व्यवसाय कुनै पाप होइन, यो समाज सेवा हो, मान्छेलाई मनोरञ्जन दिने माध्यम हो। र हरेक कुरो तपाईँ ठट्टा गर्नुहुन्छ भने कृपया तपाईँ मुन्द्रेको कमेडी क्लब जोइन गर्नुहोस्, यहाँ तपाईँको आवश्यकता कम भयो।
पुलिसको भ्यान आयो जस्तो छ।
किनभने यो सिरियस कुरा हो, पोइन्ट टु बी नोटेड। हामीले याद गर्नुपर्छ कि जहिले पनि तपाईँलाई एउटा कुरा मलाई पुलिस पुलिस भनेर नतर्साउनुहोस्। 23औँ चोटिसम्म हिरासत गएर फर्किएको मान्छे हो पुण्य गौतम।
कुलमानको लागि 6 चोटि गइदिनु भयो, दोहोरीको लागि एकचोटि गइदिनु नि त।
त्यसकारण झिङ्गाको स्वभावले डिङ्गा डराउँदैन। र अर्को कुरो म के भन्छु भने
कुलमानजीको लागि 6 चोटि गइदिनु भयो, दोहोरीको लागि एकचोटि गइदिनु।
तपाईँ मेरो लागि अहिले गइदिनुहोस्, म सट्टा भर्नाको लागि आइदिउँला। र यति कुरा हो कि रात्रिकालीन व्यवसाय सुरक्षित ढङ्गले सञ्चालन हुनुपर्छ र यसलाई जुझारु सक्रिय मानिसहरूले हाँकेको छ, यसमा करोडौँ लगानी छ, यो लगानी खेर जानु हुँदैन भन्ने पक्षमा हामी दृढतापूर्वक आफ्नो आवाज बुलन्द गर्छौँ। र व्यवसायी साथीहरू, मजदुर श्रमिकको पक्षमा हामीले के बोल्नुपर्छ, कहाँ जानुपर्छ, कसरी हामीले कुरा गर्नुपर्छ, त्यो हामी एकदम त्यसमा स्पष्ट छौँ।
बोल्दै हुनुहुन्छ
ल धन्यवाद।
Thank you so much.
यो कार्यक्रमको विषयमा बारेमा सरकारलाई ध्यान आकर्षण गराउने विषयमा आफ्नो विषयवस्तु राख्दिन आरसी पोखरेललाई यो मञ्च दिन चाहन्छु। आरसी पोखरेल, आरसी पोखरेल र उहाँ आउँदै हुनुहुन्छ। अब आशिष खड्का आफ्नो विषयवस्तु राखिदिनु हुन। आशिष खड्का, हामी 5वटा कमिटी छौँ, 5-6वटा कमिटी छ, 5 कमिटीबाट एक एकजना बोल्ने हिसाबबाट त्यसै गर्नेछौँ। आफ्नो विषयवस्तु राखिदिनु हुन आशिष खड्कालाई हार्दिक अनुरोध गर्छु।
हेलो,
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आज यहाँ हामी एउटा शान्तिपूर्ण र्यालीमा उपस्थित भएका छौँ। हाम्रो मास धेरै नै ठुलो देखिरहेको छ। यहाँहरू सबैलाई यो हाम्रो शान्तिपूर्ण र्यालीमा उपस्थित भइदिनु भएकोमा व्यवसायी साथीहरू, कलाकार मित्रहरू, त्यस्तै कर्मचारी, पत्रकार मित्रहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी एउटा व्यवसायी मजदुर गरेर खाने मान्छे आज सडकमा ओर्लिन बाध्य भएका छौँ। विगत 9 महिनादेखि हाम्रो यो रात्रिकालीन व्यवसाय ठप्प अवस्थामा छ। यो यहाँहरू सबैलाई जानकारी पनि छँदैछ। यो पछिल्लो 2 महिना यता हाम्रो यो सङ्घ संस्थाले विभिन्न यो सम्बन्धित निकायहरूमा, विभिन्न मन्त्रालयहरूमा, सिडिओ कार्यालयहरूमा, सिसिएमसीको कार्यालयदेखि लिएर पर्यटन बोर्ड, पर्यटन मन्त्रालय सबै ठाउँ हामी धायौँ हाम्रो व्यवसाय खोल्न दिनको लागि। तर कहीँबाट पनि सुनवाई भएन, किनकि अहिले तपाईँहरूले देखि नै राख्नु भएको छ यो सम्पूर्ण व्यवसायहरू चलायमान भइसकेको अवस्थामा यो हाम्रो रात्रि व्यवसायहरू मात्रै अहिले ठप्प अवस्थामा छ। तर सरकारलाई हामीले बारम्बार घचघचाउँदा पनि हाम्रो कुनै सुनवाई भएन। सायद सरकारलाई थाहा पनि भएन होला हाम्रो यो रात्रि व्यवसायमा कति व्यवसायहरू आबद्ध छन्, कति मजदुर कर्मचारीहरू आबद्ध छन्। यो सरकारलाई म यहीँबाट पनि जानकारी गराउन चाहन्छु, केही नभए पनि हजारवटा व्यवसायहरू हाम्रो यो रात्रि व्यवसायमा आबद्ध छन्। यहाँ आबद्ध मजदुर कर्मचारी कलाकारहरू मात्रै केही नभए पनि 50,000को हाराहारीमा यहीँबाट उहाँहरूको रोजीरोटी चलिरहेको छ। उहाँहरूको पछाडि केही नभए पनि 3 देखि 4 जनाको परिवार यहीँबाट चलिरहेको छ। केही नभए पनि यही रात्रि व्यवसायमा 2 लाख बराबरीको रोजीरोटी यहीँबाट चलिरहेको छ। तैपनि सरकारले कुनै चासोको रूपमा लिएन, किनकि सबै ठाउँ खुलिसकेको छ कि यो सरकारले देखिरहेको छैन। यो सडकमा हेर्नुहोस् तपाईँहरू, यो सार्वजनिक गाडीमा हेर्नुहोस्, त्यहाँ खुट्टा हाल्ने ठाउँ छैन। के त्यहाँबाट कोरोना सर्दैन? अहिले असन इन्द्रचोक जानुहोस् तपाईँ, त्यहाँ हिँड्ने बाटो पाइँदैन, के त्यहाँबाट चाहिँ कोरोना सर्दैन? अहिले हाम्रो यस्तै प्रकृति फास्टफुड लगायत क्याफेहरू खुलिरहेका छन्, त्यहाँ बस्ने ठाउँ पाइँदैन, के त्यहाँबाट चाहिँ कोरोना सर्दैन? के यो सरकारलाई कोरोनालाई हामी राति मात्रै हिँड्छौँ भनेको छ? सरकार यो पनि ध्यानमा राख, हामी एउटा व्यवसाय गर्ने, मजदुरी गर्ने मान्छे हौँ, सडकमा ओर्लिसकेका छौँ। जबसम्म हाम्रो मागको समाधान हुँदैन अब हामी चुप लागेर बस्नेवाला छैनौँ। आजबाट हाम्रो कार्यक्रम, किनकि हामी सिडिओ कार्यालय गयौँ, त्यहाँबाट पनि त्यहाँ आश्वासन दियो, हामी 13 गते सिडिओ कार्यालय गयौँ, 2 दिनभित्रमा तपाईँहरूको व्यवसायको समाधान गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू यो कार्यक्रम अगाडि बढाउनु पर्दैन भनियो। त्यसपछि सिसिएमसीको कार्यालय गयौँ हामी, त्यहाँबाट पनि हामीले यहाँबाट निर्णय गरेर क्याबिनेट पठाइसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, 15 गते क्याबिनेटबाट निर्णय हुन्छ, तपाईँहरूले व्यवसाय खोल्न पाउनुहुन्छ भन्ने यस्ता आश्वासन दिइयो। त्यसपछि पर्यटन बोर्ड गयौँ हामी, पर्यटन मन्त्रालय पनि गयौँ, त्यहाँबाट पनि त्यही आश्वासन मात्र पाइयो, तर हामीलाई कुनै सम्बोधन भएन। हिजोको न्युज सुन्दाखेरि अझै 15 दिन यो व्यवसायहरू सञ्चालन गर्न नपाउने भनेपछि आज हामी बिहानै बाध्य भएर सडकमा आउन बाध्य भयौँ। सरकार यो ध्यान रहोस्, हामीले के तिम्रो पुर्ख्यौली सम्पत्ति मागेका हौ, तिम्रो प्राइभेट प्रपर्टी मागेका हौ? सरकारी ढुकुटीबाट हामीलाई केही सम्बोधन गरेर हामीलाई पैसा दियो भनेको हो? मात्र हाम्रो माग भनेको हामीलाई व्यवसाय खोल्न देऊ। यहाँ अब त मजदुरहरू मरिसके खान नपाएर व्यवसायहरू कतिपय केही नभए पनि 100-200वटा व्यवसायमा घरबेटीले ताला लगाइदिइसकेको अवस्था छ भनेदेखि कति भोकभोकै मरिसकेका छन्, कति यो व्यवसायमा आश्रितहरू सुसाइड गरिसकेका छन्, कति डिप्रेसनमा गइसकेका छन्, तर यो सरकारले देखेन। त्यसैले यहाँहरू सम्पूर्ण साथीहरूलाई आजबाट हामी अगाडि बढेका छौँ। जबसम्म हाम्रो सम्बोधन हुँदैन हामी सडकमा हुनेछौँ, किनकि हामी एउटा मजदुर गरी खाने मान्छे, हामी व्यवसाय गरी खाने मान्छे। अब यहाँबाट हामी अगाडि बढेका छौँ, भोलि हामी सिडिओ कार्यालय घेराउ गर्नेछौँ, त्यहाँबाट भएन भने हामी सिंहदरबार घेर्नेछौँ, त्यहाँ पनि भएन भने हामी बालुवाटार घेर्नेछौँ। यस्तै अवस्था रहिरह्यो भने हामी तिम्रो घरदेखि लिएर क्वार्टर पनि घेर्न बाँकी रहँदैनौँ, किनकि हाम्रो भोको पेट छ। त्यसैले यो कुराहरू याद रहोस्।
यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद भन्दै हाम्रो अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। मेरो यो यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आशिषजी। यतिखेर
आफ्नो हक अधिकारको माग गर्दै सडकमा उत्रिन बाध्य बनाइएका तमाम मजदुर साथीहरू, कर्मचारी साथीहरू, कलाकार साथीहरू, हामी व्यवसायी, मेरा व्यवसायी मित्रहरू, सर्वप्रथम त न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीलाई बाध्य बनाइएको छ, यो हामीलाई रहर थिएन। हामीले पटक पटक पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, सिडिओ कार्यालय सबैतिर ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ, तर हामीलाई कमजोर रूपमा आँक्यो। आज सरकारले देखोस्, हेरोस्, अझै पनि हाम्रो यो सानो एउटा सानो झिल्का मात्रै हो, भोलिका आगामी दिनहरू भयावह बन्नेछन्। यो हाम्रो सरकारलाई यस स्टेजबाट म चुनौती दिन चाहन्छु। त्यसै गरी हाम्रो पत्रकार मित्रहरू, आजको मेन आकर्षण हाम्रो विनोद श्रेष्ठज्यू कता हुनुहुन्छ, हाम्रो संयोजकज्यू र सुरक्षाकर्मी साथीहरू, आगामी दिनभरि यहाँहरूको यसै गरी हामीलाई साथ सहयोग रहनेछ भन्ने अपेक्षा राखेका छौँ। सुरक्षाकर्मी साथीहरू, तपाईँहरूसँग हाम्रो न कुनै लेनादेना न कुनै त्यस्तो दुश्मनी छ। तपाईँहरूका जस्तै बालबच्चा घरमा हाम्रा पनि छन्, हाम्रा पनि बाआमा वयोवृद्ध होलान्, तिनीहरूलाई औषधि किन्न सक्ने अवस्था छैन, सानो बच्चाहरूलाई दुध खुवाउन सक्ने अवस्था छैन, पाल्न पर्ने अवस्था छ। यी समस्याहरू बुझेर तपाईँहरूले शपथ खाँदा एउटा कसम खाएको हुनुपर्छ, देशमा कसैले घात गरे भने हामीले यो बन्दुक त्यतातिर तेर्स्याउँछौँ भनेर तपाईँहरूले शपथ खाएको हुनुपर्छ। आज त्यो दिन आइसकेको छ, बरु तपाईँहरू पनि आउनुहोस्, हातमालो गरौँ। धेरै टाढा छैन यो हाम्रो यो आजको मासमा। यहाँ हामी कुनै न यो निर्मला पन्तका हत्यारा यहाँ छुपेका छौँ, न कुनै ओम्नी ग्रुपका अपराधीहरू यहाँ छुपेका छौँ। हामी त आफ्नो रोजीरोटीको माग गर्दै सडकमा आएका हौँ। तपाईँहरूको त्यो हातमा भएको बन्दुक धेरै टाढा छैन, तेर्स्याउनु पर्ने जम्मा 200 मिटर जति मात्रै होला। ती दिन नजिकै आउँदैछ। तपाईँहरू डराउनुहुन्छ भने हामीलाई दिनुहोस्, हामी पड्काउन तयार हुन्छौँ, सरकारको यस्तै रवैया रह्यो भने। र भोलिका दिनहरू अझ यसै गरी साथ सहयोग रहनेछ र हामी व्यवसायीहरू अझ एकत्रित रूपमा अझ सङ्गठित हुनुपर्ने आवश्यकता महसुस गर्दै आगामी दिनहरू पनि यहाँहरूको यस्तै साथ सहयोग रहनेछ भन्दै आगामी वक्ताहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना कुरा राख्नेछ भन्ने माग राख्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामीसँग वक्ताहरू गुरुराज खनाल, केशर बुढाथोकी, विनोद श्रेष्ठ, प्रतिष्ठानबाट एकजना साथी कुमार गुरुङ हुनुहुन्छ। उहाँहरू तमतयारी अवस्थामा बसिदिन अनुरोध गर्छु र आफ्नो विषयवस्तु राखिदिनु हुन लन्च बारको तर्फबाट सफल व्यवसायी आदरणीय कुमार गुरुङलाई यो स्टेजमा निमन्त्रण गर्छु। कुमार गुरुङ। कुमार गुरुङ आउँदै हुनुहुन्छ। समयलाई एकदम ख्याल गरेर तपाईँको आफ्नो विषयवस्तु राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हेलो, सर्वप्रथम त सम्पूर्ण उपस्थित साथीहरूलाई आज हामी एउटा आफ्नो व्यवसाय, आफ्नो रोजीरोटी बचाउनको लागि यहाँ उपस्थित भएका छौँ। कतिले देखिरहेको होला कि यो कुनै राजनीतिक सम्मेलन, कुनै यो राजनीतिक कुनै तपाईँको एउटा कुनै अपराधीको विरुद्धमा उत्रिएका यो मेला, यो भास के अरे यो तपाईँको मास होला भन्ने पनि लाग्यो होला साथीहरूलाई। तर आजको अवस्था के छ भने, किनकि 9 महिनादेखि हामी लकडाउनमा पीडित छौँ र राज्यले सम्पूर्ण पेसा व्यवसायलाई खोलिसकेको छ। आज हामी आज हाम्रो पेसा सरकारको सम्पूर्ण निकायमा हामीले जानकारी गराइसकेका छौँ र कुनै पनि हिसाबमा सुनवाई नभएको कारणले आज हामी बाध्यता भएर बाध्य रूपमा यस माइतीघर प्राङ्गणमा सम्पूर्ण व्यवसायी उपस्थित भएर हामी हाम्रो माग राज्यलाई तपाईँको हामीले सिस्टमेटिक हिसाबमा जहाँ जहाँ जानकारी गराउनु पर्ने हो त्यो सम्पूर्ण गरिसकेका छौँ। तर तपाईँको कतैबाट पनि सुनाइ नभएको कारणले तपाईँको हाम्रो आफ्नो पेसा व्यवसायलाई जोगाउनको निम्ति हामी सम्पूर्ण उपस्थित भएका छौँ र आज हाम्रो पहिलो दिन हो र यो तपाईँको आज हामी 200-400 मान्छे भेला भएका छौँ भने यो भोलि 400बाट 800, 800बाट 1600 हुँदै यो मल्टिपल हिसाबमा बढ्दै जानेछ। र तपाईँको किनकि यो हाम्रो रोजीरोटीको सवाल छ, हामी तपाईँको पचासौँ हजार यसमा तपाईँको आश्रित छौँ। यसको पछाडि लाखौँ मान्छे तपाईँको यो हाम्रो पेसा व्यवसाय, रात्रिकालीन पेसा व्यवसायसँग आश्रित भएका छौँ। सर्वप्रथम त सम्पूर्ण उपस्थित रात्रि व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँको एउटा कुरा के छ भने हाम्रो अस्ति अस्ति पनि बस पार्कमा तपाईँको हामीले आफ्नो कुरा राख्दै गर्दा तपाईँको सुरक्षाकर्मीले आएर
तपाईँ कतिजनाले सुनिसकेका छन् होइन, यो राज्यलाई हामीले रोजगारी दिँदै गर्दा, राज्यलाई कर तिर्दै गर्दा के हामीले गल्ती चाहिँ कहाँनिर गऱ्यौँ, हामीले अपराध चाहिँ कहाँनिर गऱ्यौँ? यो तपाईँको राज्यले ठुला ठुला अपराधीलाई कहिले पनि कारवाही गर्न नसक्ने अनि तपाईँको आफ्नो पेसा व्यवसाय गरेर राज्यलाई कर तिर्दै गरेको तपाईँको व्यवसायलाई चाहिँ किन तपाईँहरूले यति साह्रो तपाईँको यस्तो व्यवहार गर्नुहुन्छ? यसको लागि हामी सम्पूर्ण आज जति उपस्थित भएका छौँ साथीहरू, दिन प्रतिदिन यो मार्चलाई हामी बढाउँदै लानेछौँ। जबसम्म राज्यले हाम्रो व्यवसायलाई सहजीकरण गर्दैन तबसम्म हामी सम्पूर्ण आजबाट ऐक्यबद्धता भएर सबैजना उपस्थित हुनेछ र उपस्थित हुनुपर्छ आफ्नो पेसा। किनकि आज यी सबै साथीहरू आज दुबई, कतार, कतै न कतै अरब कन्ट्रीमा हामी हुन्थ्यौँ होला, तर आज हामी आफ्नै परिवारसँग आफ्नै देशमा आफ्नै तपाईँको आफ्नै स्वरोजगार भएर रोजगार दिएर राज्यलाई कर तिरेर काम गरिरहेको अवस्थामा सरकारले चारैतिरबाट तपाईँको 8 बजे पेसा व्यवसाय सुरु गर्न दिन्छ, 9 बजे तपाईँको सुरक्षाकर्मी आएर साथीहरू तपाईँको कर्मचारीदेखि साहुदेखि सबैलाई लगेर थुन्दै गर्दा थुन्दै गर्दा यो तपाईँको हामीले हरेक लेभलमा हामीले ज्ञापन पत्र बुझायौँ, हामीले कुरा गऱ्यौँ, तर कहीँबाट पनि सुनाइ नभएपछि यो हाम्रो गर या मरको अवस्था हो। हामी अन्तिम अवस्थामा छौँ। अब हामी कुनै पनि हालतमा पछि हट्ने छैनौँ साथीहरू। अब तपाईँको आजबाट सुरु भएको यो आन्दोलन हो। यो राज्यले दिनुपर्ने सुविधा, राज्यले निभाउनु पर्ने एउटा गार्जियनसिप त्यो ननिभाउँदै गर्दा हामीले बाध्य भएर उपस्थित भएका छौँ। यो हामी रोक्नेवाला छैन। जबसम्म हाम्रो व्यवसाय पेसा सहजीकरण सुरक्षित हुँदैन तबसम्म यो पेसालाई यो आन्दोलन हामी जारी राख्नेछौँ भन्दै सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्त धन्यवाद कुमार गुरुङज्यू। अब आफ्नो विषयवस्तु राखिदिनु हुन यो सङ्घर्ष कार्यक्रमका एक सदस्य तथा राष्ट्रिय लोक दोहोरी व्यवसायका महासचिव गुणराज खनाललाई आफ्नो विषयवस्तु छोटकरीमा राखिदिन अनुरोध गर्छु।
हेलो। सम्पूर्ण यो माइतीघर मण्डलाको अगाडिपट्टि आफ्नो काम आफ्नो विभिन्न समयको बावजुद थाती राखेर उपस्थित हुनुहुने व्यवसायी मित्रहरू, सधैँ मादलसँग, सधैँ बाँसुरीसँग, सधैँ तबलासँग सङ्घर्ष गर्दै आफूलाई कलाकारको रूपमा स्थापित गर्नुहुने सम्पूर्ण कलाकर्मी मित्रहरू, आफ्नो पेसालाई मर्यादित ढङ्गले राज्यको एउटा शक्तिको रूपमा, महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित हुन सक्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई यो माइतीघर मण्डलाको यो प्राङ्गणमा म यो राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घ र हाम्रो यो रात्रिकालीन व्यवस्थापन समितिको तर्फबाट न्यानो नमस्कार पेश गर्न चाहन्छु। सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू अलि तितर बितर भएर देखेको छु, केही समय अलि नजिक आइदिनको निमित्त म हार्दिक आग्रह गर्दछु। हामी यो कार्यक्रम पूर्ववत कार्यक्रम थियो, 16 र 17 गते, 15 र 16 गतेको कार्यक्रम थियो। हामीलाई सरकारका जिम्मेवार मन्त्री योगेश भट्टराईज्यूले तपाईँहरू कार्यक्रम आन्दोलनमा नजानुहोस्, तपाईँको व्यवसायको सम्बोधन मागको समाधान भइसकेको छ, त्यसैले तपाईँहरूको मिक्सर सफा गर्नुहोस्, तपाईँहरूको दोहोरीमा लागेको माकुराको जालो सफा गर्नुहोस्, तपाईँको डान्स बारमा लागेका किचनमा परेको ढुसी सफा गर्नुहोस् भनेर हामीलाई निर्देशन दिनुभयो र हामी त्यही अनुसार हामी हाम्रो व्यवसाय फर्क्यौँ। हाम्रो रात्रिकालीन व्यवसाय भएको कारणले हामी रातिमा समसाझै हामी गएर बत्ती बाल्ने जमर्को गरेका थियौँ। राज्यका प्रतिधारी मान्छेहरू आएर हामीलाई यो के बालेको भनेर सोध्छ। के बाल्यौँ हामीले त्यहाँ? हामीले हाम्रो पेसामा के बाल्यौँ? हामीले बत्ती बाल्यौँ, हामीले हाम्रो होर्डिङ बोर्ड बाल्यौँ, हामीले हाम्रो त्यहाँको लाइटहरू बाल्यौँ। हामीले अपराध गऱ्यौँ? हामीले अपराध गरेका छैनौँ। हामीलाई अपराधी त्यो साबित गर्न नखोजियोस्। हामीले राज्यलाई कर तिरेका छैनौँ, हामीले राज्यलाई कर तिरेका छौँ। हाम्रो रात्रिकालीन व्यवसायमा आबद्ध कर्मचारीहरू पशु हुन्, पशु हुन्। हाम्रो कर्मचारीहरू पशुहरू होइनन्। पशुहरू होइनन् भने हामीले पनि अन्न खानुपर्छ। राज्यका केही तह र तब्कामा रहेका सम्पूर्ण मान्छेहरू राज्यको सेवा सुविधा उपभोग गरेर, अहिले पनि मोज मस्ती गरेर हिँडिराख्नु भएको छ। हाम्रा मजदुरहरू साग किन्ने पैसा छैन हाम्रो मजदुरहरूसँग। हाम्रा मजदुरहरूसँग एक पेट खाने, एक पेट भर्ने अवस्था छैन। मैले अस्ति पत्रकार सम्मेलनमा भनेको थिएँ, रिपोर्टर्स क्लबमा भनेको थिएँ, मैले रिपोर्टर्स क्लबमा के भनेको थिएँ? पत्रकार मित्रहरू, राज्यसम्म तपाईँहरूलाई आग्रह गरिएको छ, हाम्रो हात र मुखको भेट हुने अवस्था छैन। हाम्रो हात र मुखको भेट भएन भने यो सरकारको मुख र हाम्रो हातको भेट हुन्छ, यो सरकारको मुख र हाम्रो हातको भेट हुन्छ। त्यो दिन नआओस्, त्यो दिन नआओस्। हामी रात्रिकालीन व्यवसायमा आबद्ध कर्मचारीहरूले, हामी रात्रिकालीन व्यवसायमा आबद्ध मजदुरहरूले, यी व्यवसायहरूले कुखुराले फुल पारे जस्तो कोरोना जन्माउने हो, हामीले जन्माउने हो कोरोना होइन भने हाम्रो मात्रै व्यवसाय किन बन्द गरिन्छ? हामीले कोरोना फुत्त फुत्त जन्माउने होइन भने हाम्रो व्यवसाय किन बन्द गरिन्छ? हाम्रो व्यवसाय अविलम्ब खोल्न दियोस्। यो चामुण्डाहरूको जत्थाले हाम्रो व्यवसाय अविलम्ब खोल्न दियोस्। म यो विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ थुप्रै पत्रकार मित्रहरू हुनुहुन्छ। हामीले बसपार्क, गौशाला, चाबेल यसै गरी विभिन्न ठाउँमा जहाँनिर हाम्रो व्यवसायको घनत्व छ त्यहाँनिर हाम्रो हकको निमित्त सहयोग गर्नुहुने पत्रकारहरूलाई बोलायौँ। यी राष्ट्रिय मिडियाहरू बनाउँदाहरू हाम्रो मागलाई किन व्यवस्था गरिराखेका छन्? हाम्रो मागलाई सुन्न आउनु पर्दैन? सिंहदरबारको वरिपरि मात्रै पुगेर पुग्छ? पुष्पकमल दाहाल र केपी ओलीको पछाडि, शेरबहादुर देउवाको पछाडि मात्रै लागेर पुग्छ? यो मेरो विरोध छ। यदि अहिले युट्युबदेखि अन्य सामाजिक सञ्जाल हुन्थेन भने हाम्रो यो माग कसले सुन्थ्यो? कसले सुन्थ्यो यो माग? त्यसैले राज्यको ध्यान रात्रिकालीन व्यवसायमाथि जाओस्, रात्रिकालीन व्यवसायलाई अविलम्ब सञ्चालन गर्न दियोस्। यो रात्रिकालीन व्यवसायमा 50,000 भन्दा बढी मजदुरहरू आबद्ध छन्। यी मजदुरहरूको पेटमा लात नहानियोस्, यी मजदुरहरूको पेटमा लात नहानियोस्। सुमार्गीहरूका पार्टी प्यालेसहरू खुल्ने, हामी जस्ता निमुखा मान्छेहरूको तोरी साग रेस्टुरेन्ट बन्द हुने, यही हो राज्यको धर्म, यही हो। यो होइन राज्य यदि जनताको, यो राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो। आँगन भनेको जनता हुन्। राज्यको ढोका आँगनपट्टि फर्किनु पर्थ्यो। गाउँमा ढोकाभन्दा पछाडिको भागलाई कर्सो भन्छ। कर्सोपट्टि ढोका राखेर यो सरकारले कर्सापट्टि ढोका राखेर के काम गरिराखेको छ हामीलाई थाहा छैन। यदि जनताले देख्ने गरी काम गर्ने हो भने ढोका अगाडि फर्काऊ, 5-7वटा ढोका पछाडि नलैजाऊ, कर्सोपट्टि ढोका नराख, अगाडि आँगनपट्टिको ढोकाबाट हामीलाई तिमीले गरेको काम अनुभूति हुने गरी गर्न देऊ। यो ट्याट्या टुटु गरेर हामीलाई डिस्टर्ब भयो। यो सबै साथीहरूलाई एकजुट भएर जहाँ जहाँ साथीहरूलाई अप्ठ्यारो पर्छ, जहाँ जहाँ व्यवसायलाई अप्ठ्यारो पर्छ, जहाँ जहाँ मजदुरमाथि अप्ठ्यारो पर्छ, यो रात्रिकालीन व्यवस्थापन समिति तपाईँहरूको बिचमा आउने बाचा गर्दछ। यो मानेमा बाचा गर्दछ, यो मानेमा बाचा गर्दछ। तपाईँहरूको व्यवसाय भरेदेखि जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट खोल्न सुरु गर्नुहोस्, खोल्न सुरु गर्नुहोस्। यदि राज्यले हामीमाथि मुद्दा दायर गर्छ भने त्यो मुद्दा यो समितिको अध्यक्ष विनोद दाईको नेतृत्वमा हामी सबैले मुद्दा खेप्न तयार छौँ। रिम दाई पनि अगाडि हुनुहुन्छ, रिम दाईलाई पनि म यहाँ तपाईँहरूको बिचमा समय रह्यो भने साथीले राख्न दिनुहुने होला भन्दै यो राज्य जनतामुखी होस्। हामी ओम्नीको कुरा गरिराखेका छैनौँ यहाँ, हामी वाइट बडीको कुरा पनि गर्न चाहँदैनौँ यहाँ। तिमी जहाँ जहाँ लुट्नु छ लुट, सत्तारीकरणको कुरा पनि गर्न चाहँदैनौँ। हामी हाम्रो केवल पेटको कुरा गर्न चाहन्छौँ, हामी हाम्रो पेटको कुरा गर्न चाहन्छौँ। हामीलाई भोकै मर्न बाध्य नबनाइयोस्। यदि भोक भोकै मर्ने अवस्था आयो भने तिम्रो सिंहदरबार अगाडि यत्र मजदुरहरू आएर मऱ्यो भने लास व्यवस्थापन गर्न गाह्रो होला। योभन्दा अगाडि हामीले के गर्न सक्छौँ र? त्यसैले तिम्रो ध्यान हामीमाथि जाओस् भन्दै आगामी दिनको कार्यक्रममा तपाईँलाई योभन्दा अझ उच्च मनोबलका साथ सहभागी हुनको निमित्त आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय गीत, जय सङ्गीत, धन्यवाद।